यति भन्दै हिजो हामीले सुरु गरेको छौँ। अनि मैले तपाईँहरूलाई म हिजो कतिजना आउनु थिएन अनि कतिजना आज आउनु भएको, जस्ट एक दुई मिनट एक लाइनरमा के भन्न चाहन्छु भन्दाखेरि हामीले हिजो हेरिरहेको थियौँ, एउटा परिचयलाई हेरिरहेको थियौँ, दाउदले लेखेको कुन अवस्थामा लेखेको कुराहरू। अनि हामीले यो कुरा भन्दै थियौँ कि हिजोको दिनमा चाहिँ असल र मनोहर, गुड एन्ड प्लिजिङ चाहिँ हुन्छ भन्ने कुरालाई कसरी भन्दाखेरि चाहिँ पहिलो कुरालाई हामीले के हेरिरहेको थियौँ भन्दाखेरि यो चाहिँ एकता चाहिँ युनिटी चाहिँ डिभाइन ईश्वरीय उपहार, परमेश्वरबाट आउने उपहार हो। यो मान्छेको एचिभमेन्टले, मान्छेको कोसिसले चाहिँ भताङ्गमा हुनसक्छ, ईश्वरले आएको उपहार हो भन्ने कुरालाई हामीले हेर्दै थियौँ भने दोस्रो कुरो चाहिँ यदि प्रभुले दिनुभएको छ भने हामी यसलाई जिउने कोसिस गरौँ। अनि तेस्रोमा मैले ल्याउँदै थिएँ, व्यक्तिगत कुरा बोल्दै थिएँ कि दाउदले उसको जीवनमा धेरैवटा कुरा सङ्घर्ष गरेको छ, होइन? उसले धेरैको जीवनलाई बर्बाद पारेको छ, 70,000 भन्दा बेसी मरेको छ उसको आफ्नैपनाले, आफ्नो अहमपनाले। लास्टमा उसले आफूलाई पश्चाताप गरेको छ नि प्रभुले दाउदलाई फेरि पनि बसाउने कुरा हामी हेरिरहेको थियौँ। त्यसले गर्दाखेरि आजको दिनमा हामी दोस्रो खण्डमा हामी हेर्नेछौँ। ल, पढेको पाठबाट भजन 133 को 2 नम्बरलाई आज हामी हेर्नेछौँ। यसरी भनेको छ, यो त शिरको त्यो उत्तम तेल जस्तो हो जो दारीमा बगेथ्यो, हारुनकै दारीमा जो तिनको वस्त्रको किनारसम्म झरेको थियो। यो पाठलाई म जानु अगाडि तपाईँहरूलाई बताउन के चाहन्छु भन्दाखेरि, अनि आजको मेरो विषय चाहिँ के छ भन्दाखेरि इम्पोर्टेन्ट कुरा चाहिँ हिजो हामीले हेऱ्यौँ भने एकता चाहिँ परमेश्वरको होइन गिफ्ट हो, उपहार हो भनेपछि आजको विषय चाहिँ के छ भन्दाखेरि unity is a precious gift to us, अथवा एकता चाहिँ परमेश्वरको तपाईँ अनि मेरो प्रति एउटा बहुमूल्य उपहार प्रभुले तपाईँ अनि मलाई दिनुभएको छ। गिफ्टको जब हामी कुरा गर्छौँ भने, उपहारको कुरा गर्छौँ भने तपाईँहरूले आजको दिनमा कतिजनाले मैले यसो सोधेँ भने यसो भन्नु सक्नुहुन्छ? तपाईँले गिफ्टलाई, उपहारलाई तपाईँले कतिको मान्यता दिनुहुन्छ? कसैले तपाईँलाई केही गिफ्ट दिइहाल्यो भने, उपहार दियो भने तपाईँले यसलाई कतिको मान्यता दिनुहुन्छ होला? कि ल्याङफ्याङ फ्याँक्नुहुन्छ? हजुर, जोगाउनुहुन्छ नि, होइन? जति नै पुरानो किन नहोस्। मलाई याद छ हाम्रो पास्टर मिकाङ बडाको होइन, 50 वर्षको उहाँको हुँदाखेरि उहाँले एउटा कोट देखाउँदै हुनुहुन्थ्यो नि होइन, उहाँको मजाको कोट 50 वर्ष अगाडि उहाँलाई कसैले गिफ्ट गरेको। अब 50 वर्ष अगाडि म थिइनँ, तर उहाँले भन्दाखेरि मजा लागेको नि, त्यति बेला चाहिँ मलाई उपहार दिएकै भनिकन। जब जब हामी लाउँछौँ नि केही उपहार, मजा लाग्छ। हेर्नुहोस् न, मलाई एकदमै पेटीको खाँचो थियो, हेर्नुहोस् है, बिहा गरेको पेटी अझै पनि लाएर हिँड्दै थिएँ, दुलो परिसकेको थियो है। हिजो अस्ति भर्खर बेथेल स्कुलको प्रोग्राम भएको थियो, सबै टिचर्सहरूलाई अलिअलि स्कुलमा गिफ्ट एक एकवटा सानो सरहरू हामीले टिचरहरूलाई राम्रो काम गरेँ भनेर मैले सबैलाई स्कुलबाट गिफ्ट गरेँ। भरे उनीहरूले अचानक मलाई एउटा गिफ्ट दिनुभयो, के रहेछ भनेको त चाहेकै कुरो पेटी नै दिनुभएछ क्या त। जब जब लाउँछु म याद गर्छु मलाई कसैले दिएको। अनि मैले तपाईँलाई वास्तवमा के ल्याउनु चाहेको भन्दाखेरि यो उपहार चाहिँ प्रभुको गिफ्ट तपाईँ अनि मलाई दिनुभएको चाहिँ एकता हो। अनि यो गिफ्टलाई चाहिँ तपाईँ अनि मैले कसरी सम्हाल्छौँ, कसरी राख्छौँ, त्यो विषयमा आजको वचनलाई हामी हेर्नेछौँ। ल हुन्छ है। जानु अगाडि एक दुईवटा इम्पोर्टेन्ट कुरो यहाँ छ। दाउदले चाहिँ एकतालाई चाहिँ दुईटा एउटा काल्पनिक नक्सामा यहाँनिर गाभेको छ, पोइट्री इमेज भन्छ होइन। उहाँले गाभेको त्यो के हो भन्दाखेरि एकता चाहिँ कस्तो रहेछ भन्दाखेरि पढेको पाठमा बहुमूल्य तेल जस्तो अरे, जो हारुनको शिरदेखि दारी अनि मुनिसम्म बगेर गएको। दोस्रो चाहिँ के छ भन्दाखेरि बिहानको शीत होइन, माउन्ट हर्मनबाट झरेको अनि यरुसलेमसम्म माउन्ट जायनसम्म आएको कुरालाई उनी यहाँ वर्णन गरेको छ। भरे बेलुकी हामी 3 पदलाई भरे हेर्नेछौँ, शीतको विषयमा हामी भरे बेलुका हेर्नेछौँ, तर 2 पदलाई आज हामी यस बिहानी पख हेर्नेछौँ। एक दुईवटा कुरो इम्पोर्टेन्ट कुरा हामीले याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, म मेन मुद्दामा जानु अगाडि एरोन, हारुन अथवा उसलाई अलिकति बुझ्नु हो भने यहाँ धेरैले बुझ्नुहुन्छ हारुन को हो भनिकन होइन, त कतिको लागि नौलो होला। अनि हाम्रो स्टडीको लागि के जान्नु इम्पोर्टेन्ट छ भनेको चाहिँ हारुन चाहिँ मोसाको एउटा दाजु हुनुहुन्छ होइन। अनि साथसाथै हेऱ्यो भने हारुनको पहिलो काम के थियो रहेछ भन्दाखेरि मोसा चाहिँ भकभकै थियो रहेछ। हेर्नुहोस् है, ट्यामरिङ भन्छ है, बोल्नु उसलाई ढिलो साह्रो पर्ने, गाह्रो पर्ने। जब मिश्रीमा गएको छ, फिरौनदेखि परमेश्वरले मोसाको अगुवाईमा इजरायलीलाई निकाल्ने कुरामा लाँदाखेरि मोसा बोल्नु नसक्ने मान्छे, उसकोमा गिफ्टिङ भन्छ नि, उपहार, लिडरसिपको अगुवापनको उपहार राम्रो छ, उसले लिड गर्नु सक्छ, तर स्पोक्स पर्सन चाहिँ को रहेछ भन्दा हारुन रहेछ। जलढकामा एउटा भाइ हुनुहुन्छ, एल्डर बाउ, मण्डलीको सचिव, प्रेसिडेन्ट, हाम्रो यो स्पोर्ट्स मिनिस्ट्रीको एउटा जलढकामा पनि छ, सचिव, प्रेसिडेन्ट सबै छ। अनि तोदे ताङता एरियामा चाहिँ एउटा TTKMS भन्ने एउटा छ, त्यहाँको एउटा क्रिस्चियन संस्था 10-12वटा मिलेर बनेको छ। अनि योपालि चाहिँ हामी जलढकाको स्पोर्ट्स टिम र तोदेको मिलेर काम गरौँ भन्ने एउटा बात भयो हाम्रो अस्ति नि, क्रिसमस कप फुटबल सेलिब्रेसन गर्नुको लागि हामी गयौँ। अनि मैले भनेको थिएँ अब टिमहरूलाई, जो जोले नाम अब जो जोको उपाधि छ सचिव प्रेसिडेन्ट, उहाँले चाहिँ बोल्नुहोस् है, मैले उहाँलाई भनेको थिएँ होइन, उहाँको त्यो काम हो भनिकन भरै सबै बोलिदिने चाहिँ एकजना भाइ एल्डर बाबु हुनुहुन्छ, एकदमै राम्रो बोल्नुहुन्छ, उहाँले सबै कुरो निचोडेर मजाले भनिदिनु भयो। अनि त्यो प्रोग्राम पनि सक्सेस भएर गयो। अनि मैले त्यो भाइलाई पछाडि भन्दै थिएँ, तपाईँको नाम अबदेखि चाहिँ कैलाश सुब्बा होइन, अबदेखि तपाईँको नाम चाहिँ म जेकब खालिङ राख्छु भन्दै मैले क्या त है, सिक्किमको जेकब खालिङ नि। अन्त पास्टर बाबु को हो भनेर उहाँलाई सोधेँ उहाँले, मैले भने सिक्किमको चिफ मिनिस्टर त गोले सर हुनुहुन्छ, तर उसको स्पोक्स पर्सन चाहिँ जेकब खालिङ हुनुहुन्छ, तपाईँ चाहिँ त्यस्तो रहेछ भन्दै मैले उहाँलाई नि। मोसा चाहिँ एउटा गुड लिडर, धेरै कुरा गर्नु सक्ने छ, क्षमता, दार्शनिक मान्छे छ, तर बोल्नुको लागि चाहिँ उसले आफ्नो दाजु हारुनलाई तानेको छ। दाजुभाइको यहाँनिर काम हामी देख्न सक्छौँ। त्यति मात्र होइन, प्रस्थान 28:29 हेऱ्यो भने माउन्ट सिनैमा चाहिँ अनि लेबीमा 9 हेऱ्यो भने देख्न सक्छौँ हारुनलाई चाहिँ अनि उसको वंशलाई चाहिँ प्रभुको कामको लागि फुली यहाँ बोलाएको छ, एउटा पुजारी पदको लागि बोलाएको छ। पहिला स्पोक्स पर्सन थियो भने कसैको होइन, उसले बिचमा दाजु बोल्नु सक्थेन, ऊ बोल्थ्यो भने अब चाहिँ उसले चाहिँ परमेश्वर अनि मानिसका मध्यस्थ गर्ने मेडिएटर भएर चाहिँ हारुन त्यहाँनिर अगाडि आएको छ। दोस्रो कुरो यहाँनिर कुरा गर्छ, हारुनको कुरा गरेको छ, उसको वस्त्रको कुरा गरेको छ नि होइन। यहाँ चाहिँ उसको लुगा केसमा सेतो सेतो लुगाहरू भएको, सुनको पाता यहाँनिर भएको रहेछ है। अनि दुईटा ढुङ्गाले मजाको ढुङ्गाको के भन्नु, पत्थरमा होइन, स्टोन, मजाको ढुङ्गामा चाहिँ छ छवटा दुईपट्टि कुममा चाहिँ 12वटा कुलको नाम झुन्डाएको रहेछ, हेर्नुहोस् है। अनि ब्रेस्ट प्लेट भन्छ छातीमा चाहिँ 12वटा ढुङ्गा राखेको रहेछ इजरायलको 12वटा कुलको। अनि जब त्यो दारी बगेर ए तेल बगेर जान्छ उसको तलसम्म त्यो डोरी चाहिँ यहाँ बाँधेको ताकि नझरोस्, कडा होइन पार्नुको लागि हुन्छ नि, त्यसको कलर भन्छ, अथवा यस्तो हामी यो सर्टको कलर यो हुन्छ नि होइन, त्यो डोरीको कलरसम्म तलसम्म चाहिँ तेल झरेको हामी यहाँ कुरा हामी देख्न सक्छौँ। अनि यसले चाहिँ के देखाउँदो रहेछ भन्दाखेरि जब प्रभुको एकताको अभिषेक बन्छ नि, यसले कसैलाई पनि हेर्दैन। दारीको कुरा गर्छ, मैले दारी चाहिँ किन चाहिँ लामो भनेर यसो हेर्दै थिएँ क्या त। एउटा चाहिँ के रहेछ भने एउटा चाहिँ परिपक्वता मान्छेको दारी हुने कुरा, अनि ज्ञानले भरेको मान्छेको कुरा, अनि अधिकार पाएको व्यक्ति। त्यति बेला चाहिँ इजरायलको एन्सियन्ट नियर इस्टर्न कल्चरमा त्यति बेला मानिसहरूले चाहिँ दारी राम्ररी काम गर्दो रहेछ। हाम्रो देशमा धेरैवटा कुरो छ, देख्न सक्छौँ होइन। अब हामी पनि यहाँनिर यो पिचिक्क राख्छौँ है। एउटा सुकिया पोखरीको दाजुले मलाई भनेको याद आउँछ, यो अलिक के फ्यासन थियो तपाईँलाई थाहा छ, यो अलिकति राख्ने, दारी टक्क राख्ने। अनि एउटा दाजुले धेरै वर्ष अगाडि भनेको मलाई याद आउँछ, जुङ्गा मात्रै राखेको चाहिँ 40 अरे क्या त है। अनि यो चाहिँ 40 र अरे बिचको चाहिँ मुनि चाहिँ गोटी अरे क्या त, 40 र गोटी अरे। गोटी भनेको ड्रग्स खानेहरू चाहिँ यति मात्रै राख्छ भनेर उहाँले धेरै वर्ष अगाडि भन्दै थियो है। अनि कतिवटा समाज यस्तो छ जोहरूले जुङ्गा हुनैपर्छ भन्ने छ होइन। कतिवटा समाजको जुङ्गा छैन भने के हुन्छ, लजाउँदै हिँड्छौँ नि, दिएको छौँ नि। तर हाम्रोमा त्यस्तो छैन, दारी होस् नहोस् मतलब छैन होइन, फ्रेन्च स्टाइल भन्छ, कुनै के गरिपठाउँछौँ। तर त्यति बेलाको समयमा चाहिँ दारी राख्नाले एउटा परिपक्वता देखाउने काम कुरो गर्दो रहेछ भने। दोस्रो कुरो, दारी नकाट्नेले फेरि एकदमै दुःखको पनि घडी बुझाउँदो रहेछ, परिवारमा कष्ट आएको कुराहरू होइन, कसै बितेर उसले होइन आफूलाई विलाप गर्ने कुरोहरू बताउँदछ। दोस्रो चाहिँ प्रिसियस ओइल भन्छ, बहुमूल्य तेल।
अनि यो तेल चाहिँ साधारण तेल होइन है। प्रस्थान 30 कोमा हेऱ्यौँ, 23देखि 24मा तपाईँले हेर्नु सक्नुहुन्छ। देख्छौँ कि यसको डिस्क्रिप्सन छ, कसरी बनाउँछ, मुर्रहरू लगाएको, भद्रक्षको तेलहरू लगाएको, ओलिभ ओइल भन्छ, धेरैवटा सामान, यहाँनिर 4-5वटा सामान मिसाएर बनाएको छ। अनि यो तेल चाहिँ यस्तो मिठो गनाउँथ्यो अरे, मक मक मक, अनि एकदमै एक्सपेन्सिभ, महँगो, धेरैवटा जडीबुटीले बनेको। ताकि यो तेलको उद्देश्य चाहिँ के छ भन्दाखेरि प्रभुको सेवा गर्नेको लागि कन्सन्ट्रेट गर्नु, समर्पण गर्नुको लागि, अनि सन्दुकलाई पवित्र अनि समर्पित गर्नुको लागि चाहिँ यो तेल चलाउँथ्यो रहेछ। अनि बाइबलमा जब हामी तेलको कुरा गर्छौँ भने तेलले धेरैवटा कुरा गरेको छ, चङ्गाइ ल्याउने पनि काम गरेको छ नि, होइन? लुका 10 को देख्छौँ हामीले, घाइते भएको छ सामरी, होइन? एउटा व्यक्ति सामरीले आएर उसलाई तेलहरू लगाइदिएको छ, आफ्नो होटेलमा राखेको छ। पुजारी र अर्को व्यक्तिले केही पनि गरेको छैन। अनि ओलिभ ओइलले हिलिङको पनि कुरा गर्ने हामी यहाँनिर देख्न सक्छौँ। अनि सिम्पल प्रकारले म तपाईँलाई बुझाउन चाहेको चाहिँ के हो भन्दाखेरि, पहिलो कुरो चाहिँ दाउदले यो गीत त्यतिकै रचेको होइन। दाउदलाई थाहा थियो कि पुजारीको महत्त्व कति इम्पोर्टेन्ट छ, तेलको महत्त्व कतिको मुख्य छ भन्ने कुरामा उसले यहाँनिर बताउँदै गएको छ। त्यसले गर्दा आजको पाठमा म तपाईँहरूलाई तिनवटा कुरो राख्न चाहन्छु। ल, मैले अगाडि अलिकति तपाईँहरूलाई भूमिका बाँधिरहेको छु, के हो कसो भनेको अलिकति तपाईँलाई हल्का मैले तपाईँलाई विचार राखेको छु भने आजको विषयमा हामी जानेछौँ अनि त्यसको तिनवटा भाग हेर्नेछौँ। अनि आजको विषय चाहिँ दोस्रो के छ भन्दाखेरि एकता एक बहुमूल्य उपहार हो। Unity is a precious gift of God. तपाईँ अनि मेरोलाई चाहिँ परमेश्वरले एकदम बहुमूल्य उपहार दिनुभएको छ। सुरुमा तपाईँलाई बताइसकेको छु, होइन? जब तपाईँ मेरो जीवनमा उपहार गिफ्ट पाउँछ भने हामी यसलाई कसरी राख्छौँ, कति जोगाएर राख्छौँ, कति सम्हालेर राख्छौँ। हामी गिफ्ट कसैलाई पनि दिनु मान्दैनौँ वास्तवमा हामी, होइन? आफूले साँचेर राख्ने काम गरिरहेको हुन्छौँ नि। भने तपाईँ अनि मेरो कर्तव्य चाहिँ जब परमेश्वरले तपाईँ अनि मलाई बहुमूल्य प्रिसियस उपहार दिनुभएको छ भने तपाईँ अनि मेरो तिनवटा कर्तव्य रहेछ आजको पाठमा हेर्नेछौँ। पहिलो कर्तव्य चाहिँ के रहेछ भन्दाखेरि we need to be filled with the anointing of the unity भन्छ। तपाईँ अनि मेरो काम चाहिँ के हो भन्दाखेरि हर दिन हर समय चाहिँ एकताको अभिषेकले चाहिँ हामी भरिनु आवश्यक रहेछ। हेर्नुहोस् है, हामीले धेरैवटा अभिषेक सुनेको छौँ हामीले, होइन? हामीले यसो धेरैवटा अभिषेकको कुरा सुनेको छौँ भने अनि आजको पाठमा चाहिँ एकताको अभिषेकले तपाईँ अनिमा भरिनु जरुरी छ। पहिलो यूहन्ना म पढ्न चाहन्छु, अनि मैले एक दुईजनालाई पनि खटाएको छु आज, ल पहिलाबाटै खटाएको छु, समय खेर नजाओस् भनिकन। पहिलो यूहन्ना यो म पनि पढ्न चाहन्छु। पहिलो यूहन्ना 2:27 यसरी भन्छ, पहिलो यूहन्ना 2:27, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र तिमीहरूलाई कसैले सिकाउनु पर्ने आवश्यक पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराहरूका विषयमा सिकाउने हुनाले र झुटा नभई साँचो हुनाले तिमीहरूलाई यसले सिकाए बमोजिम तिमीहरू उहाँमा रहिरहौ। अनि सिम्पल भाषामा के हो भन्दाखेरि, के अभिषेकको यहाँ कुरा गर्दो रहेछ भन्दाखेरि परमेश्वरले आफ्नो अभिषेक पवित्र आत्मामा तपाईँ अनि मलाई दिनुभएको छ। अनि जब तपाईँ अनि म एकतामा आउँछ भने नि त्यति बेला हामीले पवित्र आत्माको प्रेजेन्स, उपस्थिति अनि हामी शक्तिलाई हामी कायम गर्नु सक्छौँ भन्ने कुरो बताएको। बुझ्नुभयो नि होइन? किन चाहिँ हामी भरिनुपर्छ एकताको अभिषेकमा हरेक दिन भन्दाखेरि चाहिँ ताकि तपाईँ अनि मेरो एकताले चाहिँ हेर्नुहोस् है प्रभुको उपस्थिति अनि शक्तिलाई हामी देख्न सकौँ भन्ने कुरो बताएको छ। मैले हिजोको दिनमा बताउँदै थिएँ, यो चाहिँ प्रभुले दिएको वरदान हो तपाईँ अनि मलाई, होइन? उहाँको वरदान हो भने यो मानिसको कोसिसबाट हुँदैन। त्यसै गरेर तपाईँ अनि म चाहिँ कमजोरी छौँ, हेर्नुहोस् है, छन छनमा लडिपठाउँछौँ। त्यस्तै गरेर तपाईँ अनि मलाई भरिनु हो भने, एकताको कुरामा जानु हो भने चाहिँ सिम्पल भाषामा तपाईँ अनि मलाई चाहिँ पवित्र आत्माको अभिषेक हरेक दिन चाहिन्छ। जहिले पनि आफूलाई भरिनु इम्पोर्टेन्ट हो। सिम्पल भाषामा चाहिँ म प्रभुको भएको छु अनि मेरो हेर्ने दृष्टिकोण, मेरो जीवनशैली चाहिँ के छ, एकताको भएर गएको छ, माथिबाट भएर आएको। जसरी ख्रिस्टले आफूलाई त्यो जीवन राख्नुभयो। अनि यो पनि मेरो कर्तव्य हो कि म पनि यसमा बढ्न सक्छु भन्ने कुरो यसले बताउँदछ। पहिलो पत्रुस 3:8-11 मैले कसैलाई देख्छु, पढिदिनुहोस् न।
अन्त्यमा तिमीहरू सबै एक मनका साथ नम्र हृदय, भातृप्रेम गर्ने, पूर्ण हृदयका, नम्र मनका, खराबीको बदला खराबी नगर्ने अथवा गालीको बदला गाली नदिने तर उल्टा आशिष दिने होऊ। किनकि आशिषको हकदार हुनलाई तिमीहरू यसैमा बोलाएका छौ। किनकि जसले जीवनलाई प्रेम गर्न असल जीवन इच्छा गर्दछ, त्यसले आफ्नो जीवनलाई खराबीबाट र आफ्नो जीवनलाई घटेरो कुराबाट छुटाओस्। खराबीबाट फर्केर असल
हुन्छ भाइलाई, thank you. पहिलो पत्रुस 3:8-11 सिम्पल कुरो बताएको छ। हामीले खराबीको बदला चाहिँ खराबी होइन, तर मेलमा जिउनुपर्छ भन्ने कुरो बताएको छ। त्यो चाहिँ कसरी गर्नु सक्छ भन्दाखेरि with the power of the Holy Spirit, पवित्र आत्माको सामर्थ्यले गर्दा मात्रै हामी गर्नु सक्छ। हेर्नुहोस् है, अर्को पढिदिनुहोस् न तपाईँहरूले मलाई, एफिसी 4:1-3।
यसकारण म प्रभुमा कैदीले जुन बोलाहटमा तिमीहरू बोलाएका छौ, त्यसैको योग्य चालमा चल भनी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु। सारा विनय र नम्रतासित धीरजसँग एउटाले अर्कोलाई प्रेममा रहेर सहेर आत्माको एकता राख्नलाई शान्तिको बन्धनमा परिश्रम गर।
धीरजसँग होइन, एकतामा रहेर चल्नुको लागि तपाईँ नि मलाई बोलाएको। अनि पहिलो कोरिन्थी 1:10
अब ए भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूमा कोही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारमा सिद्ध भएका होऊ। किनकि ए भाइ हो, तिमीहरूमा झगडा छ भन्ने तिमीहरूका बारेमा क्लोएका परिवारबाट मलाई सूचना मिलेको छ। अब मेरो भन्ने तात्पर्य यही हो, तिमीहरू कसैले पावलको, कसैले अपोलोसको, कसैले केफासको र कसैले म ख्रीष्टको छौ अरे। के ख्रीष्ट गाडिनु भएको छ र? के पावल क्रुसमा टाँगियो? के अरूको नाउँमा तिमीहरू बप्तिस्मा भयौ र?
हुन्छ, thank you. कोरिन्थीको मण्डली चाहिँ एकदमै खिचडी जस्तो मण्डली हो, जहाँ भित्र लडाइँ झगडा धेरै छ। हेर्नुहोस् है, तर पावलले यहाँनिर भन्दैछ, हामी हिजो पनि हेरेको थियौँ, कसले म पावलको, अपोलोसको, केफासको, कसले ख्रिस्टको, होइन। तर इन्ट्रेस्टिङ कुरो यहाँनिर के छ, पावलले भन्दैछ म ख्रिस्टको कैदी हो। अनि एउटा कैदीले अरूलाई पनि बताउँदैछ, अर्को भाषामा बन्धनमा बाँधेकोले बताउँदैछ। प्रभुले तपाईँ अनि मलाई चाहिँ एकतामा एक मन। अनि इम्पोर्टेन्ट कुरो यहाँ के छ भन्दाखेरि एउटा सिद्ध विचारमा जिउनु बोलाउनु भएको छ। अनि सिद्धलाई चाहिँ इङ्ग्लिसमा चाहिँ भन्छ पर्फेक्सन, पर्फेक्ट, भत्किएर होइन तर मिलेर सिद्धतातर्फ अगाडि बोलाउनु भएको छ। अनि पहिले यौना 17:21 भन्छ, यीशु प्रभुको प्रार्थना हामी हिजो पनि हेर्दै थियौँ नि होइन, त्यही छ कि हामी जब एकतामा रहन्छौँ भने संसारले ख्रिस्टको भन्ने कुरालाई थाहा पाउँछ भन्ने कुरा बताएको छ। पहिलो पाठ आजको यही छ। यदि परमेश्वरले तपाईँ अनि मलाई एकता चाहिँ एउटा बहुमूल्य उपहारको रूपमा दिनुभएको छ भने, हामीले गिफ्ट पाएको व्यक्तिहरू हौँ भने होइन, उपहार पाएको व्यक्ति हामीले आफूलाई महसुस ठान्छौँ भने, सिम्पल भाषामा तपाईँले म ख्रिस्टको रगतले किनेको भइसकेको छ भने, तपाईँ अनि म चाहिँ हरेक दिन चाहिँ एकताको अभिषेकमा जिउनु चाहिँ हामीलाई जरुरी रहेछ। हेर्नुहोस् है, ताकि यसले चाहिँ तपाईँ अनि मलाई चाहिँ ख्रिस्टको उपस्थिति, पवित्र आत्माको सामर्थ्यको कुरो देखाउँदछ। अनि सिम्पल भाषामा केवल पवित्र आत्माले तपाईँ अनि मलाई उहाँमा भरिनु अनि जिउनुमा सहायता अनि मद्दत गर्नुहुन्छ। गलाती 5:22-23 तपाईँलाई थाहा छ नि, इन्ट्रेस्टिङ यहाँनिर छ। पवित्र आत्माको फलको 9वटा गुणहरू तपाईँलाई थाहा छ होइन। एउटा ठाउँमा गएको थिएँ, मेरो हातमा सुन्तला थियो। अनि सुन्तला मैले यसो हेरेँ, उदाहरण के दिउँ भनेकन सुन्तला मैले टिपेँ, भरे यसो भित्र खोजेको त 9वटा चाहिँ केसा रहेछ क्या त, ठिकै हुन्छ नि। हुन त 9वटा 10वटा विभिन्न सुन्तला अनुसारको केसा हुँदो रहेछ, त्यो ठिक्कै 9वटै थियो।
अनि मैले उहाँलाई यसरी बुझाउँदै थिएँ कि पवित्र आत्माको फल चाहिँ एउटा हो अनि 9वटा गुण हो। अनि तपाईँलाई थाहा छ कि यो प्रेम, धीरज, शान्ति जुन छ नि, यो पहिलाको तिनवटा गुणले चाहिँ परमेश्वरप्रति केन्द्रित गराउँदो रहेछ। हेर्नुहोस् है, हामी आफै प्रेम गर्नु सक्दैनौँ, याद गर्नुहोस्। आनन्द हामी आफै ल्याउनु सक्दैनौँ, हामी खुसी ल्याउनु सक्छौँ होला एकछिन होइन, कसैले मलाई के दियो या खुसी हुन्छ, तर भित्रको आनन्द केवल कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। अनि शान्ति पनि तपाईँ अनि मैले क्रिएट बनाउनु सक्दैनौँ जबसम्म प्रभुले तपाईँ अनि मलाई दिनु हुँदैन। दोस्रो, पहिला चाहिँ मैले भने प्रेम, आनन्द, शान्ति, धीरज, नम्रता अनि हजुर दया, भलाइ, तिनवटा चाहिँ के छ भनेदेखि चाहिँ हामीले अरूप्रति गर्ने कुरोहरू हो। हेर्नुहोस्, हाम्रो विषय नै छ एकताको कुरो हो। अनि पवित्र आत्माको फलको तिनवटा गुणले चाहिँ अरूप्रति केन्द्रित गराउँछ। हेर्नुहोस् है, तपाईँ अनि मेरो काम चाहिँ के हो? हामीले अरूलाई दया देखाउनुपर्छ, भलाइ देखाउनु पर्ने काममा तपाईँ अनि म जानुपर्छ। अनि विश्वसता, नम्रता, अनि अन्तमा के छ भन्दाखेरि संयम चाहिँ हामीले आफू आफूमा उपार्जन गर्ने कुरो। हेर्नुहोस्, तपाईँ अनि मैले स्वयं आफैले ल्याउनु सकेन भने हामी केही पनि गर्नु सक्दैनौँ। त्यसले गर्दा पहिलो कुरो आजको पाठमा यही छ कि प्रभुले तपाईँ अनि मलाई गिफ्ट दिनुभएको छ भने त्यो गिफ्टमा तपाईँ अनि म लागि पर्नुपर्छ, त्यसको अभिषेकमा तपाईँ अनि म जिउनुपर्छ। अनि सिम्पल भाषामा हरेक दिन प्रभुले मलाई बोलाउनु भएको छ फुटको लागि होइन, सिम्पल भाषामा प्रभुले मलाई बोलाउनु भएको छ कसैलाई बिगार्नुको लागि होइन, तर मैले एकतामा लानुपर्छ भन्ने विचारमा, भावनामा तपाईँ अनि अगाडि म बढ्नुपर्छ। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि we need to perform the work of the unity भन्छ। अर्को भाषामा हामीले यदि प्रभुले तपाईँ अनि मलाई उपहार दिनुभएको छ भने तपाईँ अनि मेरो कामबाट हामीले प्रकट गर्नुपर्छ। गिफ्टलाई थापेर मात्र भएन है, कुहिन्छ होइन। मैले पेटी पाएर राखिरहेको भए के हुन्थ्यो होला भन्नुहोस् त? 1 वर्ष, 2 वर्ष, 3 वर्ष लास्टमा मक्केर जान्छ, त्यो काम न कासको भएर जान्छ होइन। हामीले यसलाई युज गर्नुपर्छ। अर्को भाषामा प्रदर्शन गर्नु चाहिँ इम्पोर्टेन्ट छ। बाइबलमा हेऱ्यो भने परमेश्वरले हारुनको वंशलाई उनीहरूको पूजाले सेवकको लागि बोलाउनु भएको थियो। उनीहरूले आफ्नो काम पुरा गरेको छ। अनि साथसाथै के देखाउँछ भन्दाखेरि त्यति बेला परमेश्वरले इजरायलीहरूलाई अनि हारुनको वंशलाई मात्र होइन, लेवी कुललाई मात्र होइन, तर सम्पूर्ण इजरायलीलाई चाहिँ उहाँको राजकीय पुजारी गिन हुनु बोलाउनु भएको थियो उहाँले, ताकि यो कुरो देखाउनलाई कि मानिस चाहिँ पवित्रतामा जिउनुपर्छ अनि उहाँको शिक्षामा चल्नुपर्छ भनिकन उहाँले इजरायलीहरूलाई चुन्नु भएको थियो। हेर्नुहोस् है, तर दुःख लाग्दो कुरो इजरायलीहरू विफल भएको छ, बारम्बार बारम्बार लडेको छ, तर परमेश्वरले एउटा यस्तो व्यक्ति पठाउनु भएको छ जसलाई चाहिँ हामी भन्छौँ यीशु ख्रिस्ट। आज यीशु ख्रिस्टद्वारा, उहाँको बलिदानद्वारा, उहाँको कामद्वारा परमेश्वरले तपाईँ अनि मलाई चाहिँ पहिलो पत्रुस 2:9 अनुसार चाहिँ तपाईँ अनि म ख्रिस्टको राजकीय पुजारी भएको छौँ हामी। अनि तपाईँ अनि मेरो काम चाहिँ के रहेछ भन्दाखेरि अब चाहिँ साझा अधिकार, सेयर अथोरिटी भन्छ। तपाईँ अनि मेरो कर्तव्य के हो? हामीले प्रभुको कामलाई प्रकट गर्नुपर्ने, चेला बनाउनु पर्ने, संसारको लागि तपाईँ अनि म ज्योति गर्नुपर्छ भन्ने कुरामा तपाईँ अनि म अगाडि हिँड्नुपर्छ। अनि साथसाथै दोस्रो कुरो के देखाउँछ भन्दाखेरि अब तपाईँ अनि मलाई चाहिँ यीशु ख्रिस्टद्वारा हामी सिधै परमेश्वर कहाँ पुज्नु सक्छौँ, आराधना गर्नु सक्छौँ, जिम्मेवारीलाई पुरा गर्नु सक्छौँ, अनि हामीले उहाँमाथि हाम्रो धेरै काम कुरो गर्नु सक्छौँ भन्ने कुरो आजको पाठले बताएको छ। सेकेन्ड कुरो सिम्पल छ, सोझो छ, प्रदर्शनको कुरा बताउँदैछु तपाईँलाई मैले। ख्रिस्टले तपाईँले मेरोलाई बाटो खोलिदिनु भएको छ अब, ओके होइन? पहिला लिमिटेड थियो, थोरैको लागि थियो होला भने अब धेरैको लागि ख्रिस्टले तपाईँले मलाई बाटो खोलिदिनु भएको छ। पाएको उपहारलाई तपाईँले मैले अब प्रकट गर्नु परेको छ। त्यो एकताको कुरोलाई हामीले अरू कहाँ देखाउनु पर्ने कुरो छ। खालि आफू मात्र सीमित भएर होइन, तर हामीले एकताको भावना अरू कहाँ पनि देखाउनु पर्नेछ। अस्ति हाम्रो तपाईँलाई थाहा छ बेथेलको स्कुल है, सरी काउन्सिलको स्कुल हो बेथेल स्कुल होइन। क्लास 8को, हाम्रो क्लास 8को नानीहरूको लास्ट, अब क्लास 8सम्म सुरु गरेको छौँ अनि स्कुल सक्यो। हामीले त्यो दिन चाहिँ रिजल्टको दिन फेयरवेल पनि गऱ्यो। क्लास 8को नानीहरू 8जना नानीहरू थियो, सक्यो, उनीहरू गएर अब फाल्टो स्कुलमा जान्छ। अब सानो स्कुल भएकोले गर्दाखेरि उनीहरूलाई बिदाई दियो, खदा माला सबै कुरा हामीले गिफ्ट दियो, लन्चहरू पनि दियो उनीहरूलाई नि। अनि फोटो खिच्दै थियौँ, हेर्नुहोस् है, लास्टको बिदाईको फोटो टिचर्सहरूले खिच्दै थियो नि। एउटा टिचर्स ल्याएर बस्यो, टिचर ल्याएर यसरी भन्नुभयो, नानी हो यत्रो वर्ष तिमीहरू सँगै पऱ्यौ, अब तिमीहरू एकादशीसँग बोल्नु थाल भनेका त है। म त छक्क परेँ, किन अब क्लास 8को 8जना कति हो र, अलिकति देखिने नम्बर त हो भनेर भने भरे चाहिँ उनीहरूको आफ्नो आफ्नो ग्रुप भएको रहेछ त्यहाँभित्र पनि, झगडा गर्ने दिदी बहिनी दाजुभाइहरू हुन्छ नि। अनि टिचर्सले भन्दै हुनुहुन्थ्यो, टिचरले अब तिमीहरू जे जसुकै भयो वर्षभरि बिर्स्यो होला, तिमीहरूले रिसराग गर्यौ, झगडा गर्यौ होला, एउटालाई दोष यताउता लगायो होला, अब तिमीहरू चाहिँ एका दोस्राप्रति तिमीहरू बोल्नु थाल भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। धेरैचोटि हामीलाई मजा लाग्छ हामी आफै सेल्फिस हुनुको लागि, होइन? म मेरो मलाई म विश्वास छ हाम्रो पुरुष गिल्डमा चाहिँ हाम्रो बाउहरूको ग्रुपिजम छैन होला। साह्रो डरलाग्दो बिमार हो यो वास्तवमा नि, आफ्नै ग्रुपमा बस्ने होइन। हामीलाई कोही बेला अरूसँग बस्नु मनै मन पर्दैन, किन? केही विचार त मिल्दैन हाम्रो। त प्रिय आजको पाठले भन्छ, तपाईँ नि मलाई त्यो गिफ्ट पाएर खालि आफू मात्र राख्ने होइन, भरिने मात्र होइन, भरेको कुरा चाहिँ पोखेर देखाउने भन्ने कुरो हो नि वास्तवमा नि। अनि दाउदले त्यही कुरो भन्छ नि होइन, भरेर करुणा म माथि लाग्नेछ अनि तपाईँको तेल अभिषेक भएर पोखिएको छ म माथि भन्ने कुरो बताएको भजनसङ्ग्रह 23:5 हेर्नुहोस् न। जब प्रभुको अभिषेकको तेल जब बग्छ नि, तपाईँहरू एकताको तेल बग्छ नि, यसले चाहिँ के गर्छ भन्नुहोस् त? चङ्गाइ गर्ने पनि काम गर्छ है, तेलले मिलाउने काम गर्छ। कोही बेला घरमा अब होइन, अब काठको दैलो भन्दाखेरि बेला पुरा दैलो थुना कराउँछ नि, कोही बेला किरा लाग्छ नि, हामी तेल लगाउँछौँ, त्यो हल्ला बन्द हुन्छ क्या हेर्नुहोस् त। अनि आजको दिनमा तपाईँ नि मलाई प्रदर्शन गर्नु हो, डेमोन्स्ट्रेट पर्फर्म गर्नु हो भने नि हामीले एकतालाई चाहिँ कायम देखाउनुपर्छ एका दोस्रोमा गएर। गाह्रो छ हामीलाई, कहाँ झुक्नु होइन, त्यो मभन्दा सानो फुच्चे किन जानु, अब त्यसले मलाई गइदियो भने यसले मलाई अझै हेप्छ, हाम्रो त्यही विचार छ नि है। पहिला सोचिसक्छौँ हामी क्या त, यसले मलाई हेप्छ, फेरि माफ माग्यो भने अब अझै मलाई दग्दिदिन्छ, यसले मलाई बदनाम गरिदिएको। तर आजको पाठले भन्छ तपाईँ अनि मेरो कर्तव्य चाहिँ के छ भन्दाखेरि हामीले एका दोस्रालाई प्रदर्शन गर्नु इम्पोर्टेन्ट छ, एकताको कुरो देखाउनु भावना इम्पोर्टेन्ट छ। साह्रो छ है, सिम्पल भाषामा नि कसैलाई क्षमा माग्नु चाहिँ गाह्रो कुरो हो। म त जीवनमा फेस गरेको छु है, कसै व्यक्तिलाई नि क्षमा नगर्दाखेरि मेरो जीवनमा धेरै बर्बादी आएको छ है, याद गर्नुहोस्। एकता भनेको त मिल्ने कुरा हो नि त होइन, अनेकता बिगार्ने कुरा हो नि त। त्यस्तै भयो मेरो जीवनमा, मैले त्यही कुरा भेराएँ, कडा भएँ, ठिक छ तँलाई भन्ने भयो हुन्छ रिसले क्या त हामीलाई, तँलाई म हेर्छु नि, सेवकाईमा आएको मान्छे तँलाई हेर्छु नि, बुझ्नुभयो नि होइन। यति गाह्रो पऱ्यो मलाई त्यो स्थितिमा जानुको लागि नि, मलाई नोक्सान पऱ्यो। हेर्नुहोस् तपाईँलाई बताउँछु म, मैले घरको छेउमै बस्थेँ, मैले उहाँलाई सरी मलाई क्षमा गरिदिनुहोस्, मैले भुल गरेँ भनेको सकिहाल्थेँ नि। 1.5 महिना मलाई यति साह्रो गाह्रो पऱ्यो। तपाईँलाई म जीवन पकाउँदैछु ल, म सिद्ध छुइनँ है ल, मैले भुल बिगारेको बताउँदैछु तपाईँहरूलाई। यति गाह्रो पऱ्यो मलाई, म त्यति बेला हैदराबाद जानु पऱ्यो, निकै टाढो ठाउँ हेर, डिस्टेन्स एउटा होइन, दूरी टाढो पऱ्यो, धेरै खर्च लाग्यो। जुन सङ्गतिको लागि म गएको थिएँ नि बस्नुको लागि, 3 दिन सङ्गतिको लागि मनै भएन मेरोमा। हेर्नुहोस् यति गाह्रो अवस्थामा आयो। अनि एक बिहानी पख, अन्तिम दिनको बिहानी पख, एकजनाले आराधनामा गीत इङ्ग्लिसमा गाउँदै हुनुहुन्थ्यो। हामी 30-40 जना चाहिँ अगुवाहरू बसिरहेको थियौँ। 2012 कुरो तपाईँलाई बताउन, 10, 11, 12 कुरो यो गीत गाउँदै त्यति बेला। अनि गिटार बजाउने मान्छेले पनि भन्नुभयो, कुनै के नमिलेको अनुभव हुँदैछ आज बिहान भन्नुभयो है। गीत गाउँदैछ, मान्छे हिँड्दैछ, बुझ्नुभयो नि है, त्यो घन्टी बजाए जस्तो भित्र अबै भनेको जस्तो हुन्छ नि, अब त्यो भइरहेको अवस्था भइरहेको। त्यति बेला उहाँले भन्नुभयो, सायद मलाई यस्तो अनुभव यहाँ महसुस हुँदैछ कि धेरै मान्छेको जीवनमा कमजोरीले यहाँ ग्रस्त भएको छ होला, एउटा काम गरौँ भनिकन उहाँले बिचमा एउटा कार्टुन ल्याउनु भयो।
लिएर आउनुभयो अनि भन्नुभयो, जब म गीत गाइरहेको हुन्छु, प्रार्थना गरिरहेको हुन्छु, तपाईँहरूले पनि प्रार्थना गर्नुहोस्, प्रभुसँग समय बिताउनुहोस् भन्दाखेरि अनि के कुरो तपाईँलाई प्रभुले देखाउनुहुन्छ, तपाईँले लेखिकिन नराम्रो कुरो जे तपाईँलाई भएको छ कार्टुनमा हालिदिनुहोस् भन्नु उहाँले। 2-2.5 दिन 3 दिन भइसक्यो सेवकाई गएको, बुझ्नुभयो नि, केही मजा छैन, बुझ्नुभयो नि, एउटा जोस हुन्छ नि, सेवकाई गएको मजा आउने खालको माहौलै छैन मेरोमा, हेर्नुहोस् है। भरे त्यति बेला गीत गाउनुको म प्रार्थना गरेँ, मान्छेले के भनेको होला भनेर अब अलिकति होइन मैले सुनिरहेको थिएँ नि, यसो म पनि प्रार्थना गरेँ। त्यति बेला प्रभुको आत्माले मलाई देखाउनु भयो, तौदेन तैँले यो मान्छेलाई क्षमा गरेको छैनस् भन्नुभयो क्या त। प्रभु के गर्नुपर्छ भन्दाखेरि लेख, म तिमीलाई क्षमा गर्छु, अबदेखि तिमीलाई म यो नजरले हेर्दिनँ, तिमीप्रतिको मेरो व्यवहार म बदलिन चाहन्छु भनेर जब मैले त्यो लेखेर त्यहाँनिर हालेँ नि, यति साह्रो खुल्ला भएर आयो। हेर्नुहोस् है, जब म फर्केर आएँ नि, जब त्यो व्यक्तिले मेरो मुखको अगाडि आएर मसँग बोल्थ्यो नि, त्यो मेरो रिस हटाएर गयो। प्रभुलाई महिमा होस्, मैले भयङ्कर गरेँ भन्ने कुरो होइन। जब प्रदर्शनको कुरा आउँछ नि, हामीले कसैमाथि मिल्ने कुरा आउँछ, जोड्ने कुरा आउँछ नि, जहिले पनि तपाईँ मलाई प्रभुदेखि टाढो लाने कुरो शैतानले गरिरहेको हुन्छ। हेर्नुहोस् है, मलाई थाहा छैन तपाईँको स्टोरी, जीवनको कथा के छ, मलाई केही पनि थाहा छैन। के तपाईँले तपाईँको व्यक्तिले क्षमा दिनुभएको छ नजिकको मान्छेलाई, तपाईँको माया गरेको व्यक्तिलाई? के तपाईँले कसैलाई अगुवालाई क्षमा दिनुभएको छ या आफूभन्दा मुनिकोलाई क्षमा दिनुभएको छ? हामी एकताको कुरामा गर्छ भने यो गहकिलो कुरा छ। हेर्नुहोस् है, मैले जिबेलिकी नै बताउँदै थिएँ नि होइन, यो गाह्रो सब्जेक्ट मलाई दिएको छ। हेर्नुहोस्, अहिले म सानो स्पोर्ट्सको संस्था चलाउँदाखेरि हामी 7-8 जना छौँ, गाह्रो पर्छ। हेर्नुहोस् है, सबैको कुरा मिल्नुपर्छ होइन, आफ्नै मात्रै कुरा राख्दाखेरि त के सर एक्लै एकल काँटे भएछ भन्छ होइन, सबैको राख्नुपर्ने हुन्छ। प्रिय, गाह्रो छ, तर इम्पोर्टेन्ट कुरो यो कुरो बताउन चाहन्छु। यो जब गिफ्ट प्रभुले तपाईँ अनि मलाई उपहार दिनुभएको छ भने नि, त्यसलाई हामीले प्रकट गर्नुपर्छ, अरू कहाँ देखाउनुपर्छ। छ त हामी एउटै मण्डलीमा बसेको छौँ होला धेरै वर्ष, एउटै परिवारमा बसेको छ होला, एउटै झुन्डमा छौँ होला, तर स्टिल अझै तितोपना लिएर हिँडिरहेको छ भने देखाउनुहोस्, प्रदर्शन गर्नुहोस्, पर्फर्म गर्नुहोस्, म तिमीलाई माया गर्छु, तपाईँलाई माया गर्छु। अनि तेस्रो कुरो अनि अन्तिम कुरो भनेर आजको पाठलाई बन्द गर्न चाहन्छु। पहिलो कुरो मैले बताएँ तपाईँलाई नि, एकताको अभिषेकलाई हामी कायम राखौँ हरेक दिन। दोस्रो कुरो, हामी प्रदर्शन गरौँ न, हामी होइन, हामी आफूलाई देखाउँ। अनि तेस्रो कुरो चाहिँ के रहेछ भन्दाखेरि we need to flow with the anointing of the unity भन्छ। बग्ने कुरा हो। अब हेर्नुहोस् है, तपाईँ अनि म चाहिँ अब अर्को भाषामा चाहिँ हाम्रो जीवनशैली चाहिँ जहिले पनि एकताले भरेको हुनुपर्छ। यो मान्छेकोमा जाँदाखेरि त यसले के गर्छ, फुटाइहाल्छ, यसको ग्रुप उता राख्छ भन्ने होइन है। पहिलो कोरिन्थीको समस्या मण्डलीमा यही छ। हेर्नुहोस्, ठुलो मण्डली भएर गएको छ, कोरिन्थ मण्डली ठुलो मण्डली हो, देश विदेशबाट त्यहाँ काम गर्न आउँछ, हार्बर छ, ठुल्ठुलो जहाजहरू आउँछ, व्यापार निश्चय नै छ, अर्को भाषामा पैसा प्रस्थ त्यहाँनिर छ। हेर्नुहोस्, त्यहाँको मिनिस्ट्रीहरूले सेवकाई गरेको छ, ख्रिस्टमा लिएर आएको छ होइन, हिब्रूलाई, ज्युसलाई सबैलाई लिएर आएर मण्डलीमा हालेको छ। त त्यहाँभित्र यस्तो समस्या आएको छ, एका दोस्रामा झगडा पनि भएछ। अघि हामीले पाठ पढिसकेको छौँ। कोहीले भन्छ म कसको हो, पावलको, अपोलोसको, केफासको, कम्तीले मात्र म ख्रिस्टको भनेको छ। हेर्नुहोस् त प्रिय, मैले तपाईँलाई बताउन चाहेको कुरा के छ भन्दाखेरि बेला बखत हाम्रो जीवनले पनि हामी फुटलाई पठाउँछ। मैले चाहिँ बताउँदै थिएँ तपाईँहरूलाई, जीवनशैली हुनुपर्नेमा होइन, हामी बेला बखत फेभरिटिजम गरी पठाउँछौँ, बुझ्नुभयो नि? मलाई मन परेकोलाई म त यहाँ हाल्छौ, बुझ्नुभयो नि होइन? मलाई नमन परेकोलाई तिमी उता जाऊ भन्छौँ हामी क्या त, तिमी उसको भएर जाऊ न। हाम्रो फुटबल एकाडेमी पनि जलढकामा हामी चलाउँछौँ, नानीहरूलाई गोली सिकाउँछौँ, बेला बेलामा खेलाउँछौँ, राम्रो राम्रो एकपट्टि जान्छ मिल्नेहरू हुन्छ नि, अलिक कमजोरी एकपट्टि हालिदिन्छ। त्यो मान्छेको स्वभाव नै छ हेर्नुहोस् है, यो चाहिँ पापले गर्दा लिएर आएको कुरो हो। म तपाईँलाई भन्दै थिएँ हिजो पनि, एकता बिगार्ने सुरुमा नै शैतान हो, धूर्त कुरो हो, होइन? परमेश्वर हुनुहुन्थ्यो होइन, आदम अनि हवा, त्यहाँबाटै काम सुरु भएर गयो, त्यहाँ बिग्रिँदै बिग्रिँदै टप बाबेलको धरारा कुरा मैले तपाईँलाई बताएको छु। अनि वास्तवमा चाहिँ के हो भन्दाखेरि मान्छेको जीवनशैली भन्छ नि, लाइफस्टाइललाई नै बदलिदिएको छ। हेर्नुहोस् अहिले उदाहरणको लागि म कालिम्पोङमा प्राय अब यत्रो झन्डै 36-37 वर्षमै बसेँ। हामीलाई कलको पानी खाँदा पनि के पनि थिएन क्या त, बिहान उठ्यो चिसो पानी खायो, जिउ दुख्थेन। तर अहिले मेरो सेवकाई फ्यामिलीले गर्दा मैले जलढकामा 5-6 वर्ष बस्दैछु, चिसो पानी खायो भने मेरो घाँटी ख्याप्पै हुन्छ अहिले नि। किन भन्दा जलढकामा चाहिँ जहिले पनि उमालेको पानी त्यहाँ राख्नुहुँदैछ घरमा नि, बोतलमा पनि उमालेको पानी, शुद्ध उठ्दा तातो पानी, अनि बानी भएछ 5-6 वर्ष भयो तातो पानी खाने बानी भयो। अनि अहिले म कहीँ गएर चिसो पानी खान्छु, घाँटी ख्याप्पै जान्छ कि दुख्छ। हेर्नुहोस् त कोही बेला के भएर जान्छ। वास्तवमा यही कुरो मैले तपाईँलाई बताउनु चाहेको, शैतानले तपाईँ अनि मेरो जीवनशैलीले चाहिँ बर्बाद गरिदिएको थियो। हेर्नुहोस् है, हरेक भागमा शैतानले हात हालिसकेको छ भने तेस्रो भाग चाहिँ के हो भन्दाखेरि प्रभुले तपाईँ अनि मलाई एकता चाहिँ उपहारको रूपमा दिनुभएको छ भने अब तपाईँ अनि मैले ब्याक टु the basic भन्छ नि, हामी फेरि फर्केर आउँ कि एकतालाई चाहिँ देख्ने हाम्रो जीवनशैली हुनुपर्छ। अरूले तपाईँ अनि मलाई हेर्दाखेरि जीवनशैली हुनुपर्छ। जब हारुनको मैले कुरा तपाईँलाई गरेँ नि होइन, शिरदेखि दारीबाट झर्दै झर्दै आएँ नि, यहाँ मुनिसम्म गएँ नि, यो 12वटा ढुङ्गाको जुन ब्रेस्ट प्लेट छातीमा लगाएको छ नि, यसलाई चाहिँ ब्रेस्ट प्लेट अफ जजमेन्ट भन्दो रहेछ, न्यायको छाती पाता भन्दो रहेछ। हेर्नुहोस् त, सिम्पल भाषामा चाहिँ हारुनको पनि कर्तव्य छ, उसले न्याय गर्नु पनि सक्छ। अब इजरायलले आफूलाई न्याय पाउनुको लागि उनीहरूले आफूलाई तयारी पनि गर्नुपर्छ। हेर्नुहोस् है, न्यायको छाती पाता। अनि यसले कुनै धर्म जातिलाई हेर्दैन, हेर्नुहोस्, ठुलो सानो यसले हेर्दैन, यसमा विभाजन भन्ने कुरो आउँदैन। अनि जब अभिषेक बगेर आउँछ नि तेल यहाँनिर, त्यसले सबैलाई मिलावट गर्ने काम कुरा गर्छ। अनि मैले तेस्रो कुरो यही कुरो बताउन चाहेको कि तपाईँ अनि मेरो जीवनले चाहिँ मिलनसार जीवनमा लगिरहेको छौँ कि अझै हाम्रो मेन्टालिटी, हाम्रो सोच्ने विचार गर्ने तरिकाहरू नकारात्मकै भएर गएर बिगार्नेमै भएर गइरहेको छ। अनि इफिसी 4:3 भन्छ कि सबैलाई है एकतामा रहने कुरो, एउटा प्रेममा, एउटा के भन्ने ख्रिस्टमा, ताकि सबै कुरो प्रेम, नम्रता अनि शान्तिले चाहिँ देखाउन सकोस् भन्ने कुरो बताएको छ। जीवनशैली चल्नु हो भने तपाईँ अनि मेरोमा प्रेम हुनुपर्छ। जीवनशैलीलाई हामीले एकताको जीवनशैली चल्नु हो भने तपाईँ अनि मेरो जीवनमा नम्रता हुनुपर्छ। अनि तपाईँ अनि मेरो एकादशीमा शान्तिले प्रकट गर्नुपर्छ भन्ने कुरो आजको पाठले बताएको छ। त्यसले गर्दाखेरि तेस्रो कुरो अनि अन्तिम कुरो यसो सोचौँ न, शत्रु शैतानले पापले तपाईँ अनि मेरो कुन कुन भागलाई बिगारेको छ। अनि विशेष हामी सच्चै निचोडेर आउँदाखेरि प्रभु तपाईँ अनि मलाई यो पालिको थिम अनुसार, विषय अनुसार एकतामा जिउनु पनि सिकाएको छ, एकतामा रहनु सिकाएको छ भने हाम्रो जीवनशैली कस्तो छ होला। भोलि पर्सि जाँदाखेरि हामी एउटै कुरा लिएर जाउँ, मैले एकतामा जीवन जिउनुपर्छ, एकतालाई सोच्ने मेरो मानसिकता हुनुपर्छ भन्ने प्रकार लिएर जाउँ। तपाईँले 5वटा वचन सुन्नुहुन्छ, सबै बिर्सिनुहुन्छ होला, तर एउटै कुरा निचोडमा लानुहोस्, एकतामा मेरो जीवनशैली चल्नुपर्छ। मानिसले मलाई देख्नुपर्छ, ओहो उसँग हेर्दाखेरि उसले सबैलाई मिलाएर राखेको छ है, उसले परिवारलाई सम्हालेको छ है, उसले पुरुष गिल्डलाई के गरेको छ, ठिक प्रकारको लिडरसिपमा लगिरहेको छ है, कसैलाई भेदभाव गरेको छैन है, धनी होस् या गरिब होस्, हाम्रो त्यही त छ होइन, पढेको होस् नपढेको होस् मतलब छैन। जब प्रभुको अभिषेक तपाईँ मेरो जीवनमा मण्डलीमा बगेर आउँछ नि, तपाईँ अनि मैले चाहिँ एकताको जीवनशैलीलाई प्रकट गर्नुपर्छ भन्ने कुरो बताएको छ। अनि अन्तमा यही छ, आजको वचनले म अन्त गर्न चाहन्छु। समय पनि भयो, मलाई 10:30 समय दिएको छ, बेसी भयो होला होइन। हेर्नुहोस् कि प्रभुले तपाईँ अनि मलाई एउटा बहुमूल्य वरदानको रूपमा, उपहारको रूपमा तपाईँ अनि मलाई एकता प्रभुले दिनुभएको छ।
जब हामीले त्यो उपहार, गिफ्ट, वरदान पाएको छ भने यसमा हामी हरेक दिन भरिने कोसिस गरौँ। यस होइन, जति नै शैतानले तपाईँले मलाई परिवारमा दङ्गा फसाद ल्याए पनि no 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 होइन, एभ्री डे प्रार्थना गरौँ प्रभुसँग, प्रभु मलाई सहायता मद्दत गर्नुहोस्, पवित्र आत्मा प्रभु मलाई सहायता मद्दत गर्नुहोस्, तपाईँको प्रेजेन्स, तपाईँको उपस्थिति, तपाईँको शक्ति म प्रदर्शन गर्न चाहन्छु। Lord help me. हामी आफै गर्नु सक्दैनौँ। दोस्रो कुरो, हामीले आफूलाई पर्फर्मेन्स देखाउनुपर्छ, हामीले प्रदर्शन गर्नुपर्छ। तपाईँले मैले खालि पाएर लुकाउने मात्र होइन, अरूका पनि हामी देखाउँ। गाह्रो छ, म त उदाहरण एउटा दिएँ मेरो जीवनको होइन, क्षमा भन्नु कसैलाई गाह्रो छ, दिनु साह्रो छ। हेर्नुहोस् है, याद गरौँ हामी आफूलाई। तपाईँले मलाई क्षमा दिनु सकेन भने नि हामी धेरै नोक्सान नपर्छ भए। तपाईँलाई म पहिल्यैबाट बताउन चाहन्छु, हामी धेरै बर्बादीमा जान्छौँ। हामी लुक्दै हिँड्नुपर्छ। हेर्नुहोस् है, त्यो 1.5 महिना म लुक्दै हिँड्थेँ, देख्यो भने ला हुन्छ नि। त्यो लुकाइ चाहिँ राम्रोले होइन है। जब आदम हावाले काम उनीहरू लुकेको थियो नि प्रभुदेखि होइन, भाग्दै हिँडेको छ। यो चाहिँ प्रभुले चाहेको कुरो होइन, यो चाहिँ शैतानले चाहेको कुरो, हामीलाई विभाजन पार्नु खोजिरहेको छ। कोरिन्थीको मण्डलीमा बाइबलमा धेरै कुरामा बर्बादी ल्याउनु खोजेको छन् भने आज तपाईँ अनि मेरो कर्तव्य के हो? प्रभुको उपहारलाई हामी प्रदर्शन गरौँ, हामी देखाउँ अरू कहाँ, यस I love you, म तिमीलाई माया गर्छु, तिमीलाई म अँगालो गर्न चाहन्छु। त्यो हाम्रो व्यवहारमा हामीले देखाउनुपर्छ। अनि तेस्रो कुरो चाहिँ हाम्रो जीवनशैली नै हुनुपर्छ। सिम्पल भाषा जीवनशैली बुझ्नुको लागि चाहिँ मलाई लाग्छ हामी है, बिहान तपाईँ अनि म उठ्यौँ नि, लुगा लाउनु तपाईँ अनि मलाई सिकाउनु पर्छ भन्नुहोस् त? पर्दैन नि हामीलाई होइन, लाउँछौँ नि जाडोमा। त्यही जीवनशैली भनेको चाहिँ लाएर हिँड्नुपर्छ भनेको नि। स्कुलको युनिफर्म, स्कुलमा कोही आउँदाखेरि स्कुल ड्रेस लगाएर आउँछ नि, त्यही हो भन्नु खोजेको नि। हामी कोही पत्ता बाहिर आउँदैन होला यही साथ होइन, त्यतिकै हिँड्दैन होला हामी। जीवनशैली भनेको चाहिँ यही हो, जहिले पनि हाम्रो विचार, मन, तनमा, हृदयमा एकतालाई लिएर हामी ओढेर हिँड्छौँ भने आज अटोमेटिकली मानिसहरूको जीवनमा आशिष पुगिरहेको हुन्छ। अनि अन्तमा यही छ, यो सबै एकतालाई, सबै भत्केकोलाई बनाउने चाहिँ एउटा सुन्दर कुरो प्रभुले हामीलाई ठुलो उपहार दिनुभएको छ। 2025 वर्ष अगाडि हामी क्रिसमसको नजिकमा छ, उहाँको एकलौती पुत्र येशू ख्रीष्ट, उहाँले नै त्यो भत्केको सम्बन्धलाई जोड्नु भएको छ। अनि आज तपाईँ अनि मलाई उहाँको मार्गमा जिउन सिकाउनु भएको छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।